यहाँहरू सबैजनालाई नमस्कार। जसरी हामीले देख्दै आएका छौँ, जुन चाहिँ एसपीएससीको सब इन्सपेक्टरको रिजल्टको डिक्लेरेसन थियो, त्यो रिजल्टको डिक्लेरेसन एकदमै शङ्काजनक स्थितिमा हामीले भेटाए अनुसार, शङ्कास्पद हामीले पाए अनुसार त्यो कस्तो भयो भन्दाखेरि आम मान्छेले चाहिँ कहीँ न कहीँ एसपीएससीले अथवा सिक्किम पुलिसले अथवा सिक्किम सरकारले यसमाथि कारवाही गर्छ होला, उहाँहरूले आफ्नो गल्ती रियलाइज गर्छ होला भनेर सम्झेका थियौँ। तर त्यसको ठिक विपरीत अहिले जति पनि सेलेक्टेड क्यान्डिडेट्सहरू हुनुहुन्छ, उहाँहरूले पुलिस भेरिफिकेसनहरू पनि गरिसक्नु भएको अथवा गर्दै गरेको जस्तो कुराहरू हामीले चाल पायौँ। अनि विशेष गरी सिक्किम सरकारलाई पनि अनि तमाम ती 39 जना सेलेक्टेड क्यान्डिडेट्सहरू हुनुहुन्छ जसको नाम सार्वजनिक भएको छ, तपाईँहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ। आज मात्रै जिटिए जुन चाहिँ एडमिनिस्ट्रेसन छ, एडमिनिस्ट्रेसन अन्तर्गत जुन प्रकारको तपाईँको टिचर्सहरूको रिक्रुटमेन्ट भएको थियो, यस्तै धाँधलीपूर्ण ढङ्गले गरिएको खण्डमा 313 जना शिक्षकहरू जसले पढाउनु हुँदै थियो, जसले स्यालेरी खानु हुँदै थियो, होइन, उहाँहरू गभर्मेन्टको हरेक एन्टाइटलमेन्ट्सहरू उहाँहरूले त्यसलाई प्रयोग गरिरहनु भएको थियो, उपभोग गरिरहनु भएको थियो। आजदेखि उहाँहरू पनि शिक्षक रहनु भएन, शिक्षिका रहनु भएन भने त्यो हाल मान्छे त्यहाँनिर रिक्रुट हुनु अथवा उहाँहरूलाई त्यो प्रकारले आफ्नो सलाक सुलुक मालाक मिलिक जुन प्रकारले तपाईँहरूको अपोइन्टमेन्ट हुँदैछ, योबाट तपाईँहरू खुसी नहुने, उल्टा दुःख हुने, दुखी हुने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि सरकारले हुनसक्छ तपाईँहरूलाई रिझाउनका खातिर तपाईँहरूलाई एउटा कन्फिडेन्स पनि दिँदै होला, अथवा आम मान्छेको अगाडि अथवा तपाईँहरूको, किनभने कोही मुख्यमन्त्रीको आफन्तहरू हुनुहुन्छ, कोही मुख्यमन्त्रीको भात पकाउने व्यक्तिहरू हुनुहुन्छ, कसै मुख्यमन्त्रीको श्रीमतीको ड्राइभर हुनुहुन्छ, होइन, कोही ओएसडीको छोरा, कोही भाइचुङको पुतला जलाइदिएको खातिर आफन्तले पाएको त्यस्तो क्यान्डिडेट्सहरू तपाईँहरू हुनुहुन्छ। अनि यो अलिकति गलत जग्गा भयो जस्तो हामीलाई लाग्छ। यही सन्देश तपाईँहरूलाई दिन चाहन्छौँ, किनभने योबाट कोही पनि वञ्चित हुँदैन, यस्तो धाँधलीबाट कोही पनि वञ्चित हुँदैन। जुन लेभलको धाँधली भएको छ, जुन लेभलको समस्याहरू उत्पन्न भएको छ, जसरी यस कुराहरूबाट ध्यान भड्काउनको लागि सरकारले तुरन्तै तुरन्तै नयाँ जुन प्रकारले भ्याकेन्सिजहरू क्रिएट गर्दैछ, अब अरू अन्य मन दुखाएका क्यान्डिडेट्सहरू चाहिँ अब यो कुरा खेदी नबसेर चाहिँ अगाडि आउँदो जब अपर्च्युनिटिजको लागि प्रिपेयर गरोस् भनेर सरकारले ध्यान भड्काउनु भएको होला। सरकार त्यसै पनि त उहाँहरू त बोल्नु भएको थिएन नि, उहाँहरूले त बाहिर सडकमा उत्रेर आवाज उठाउनु भएको थिएन। अनि उहाँहरूको ध्यान भड्काएर के हुन्छ? यहाँनिर त तपाईँहरूले त जुन चाहिँ प्रोसिजरल ल्याप्स गर्नुभएको छ, कोर्टमा टिक्नेवाला नै छैन। कमसेकम उहाँहरू जति पनि 39 जना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई त बिचरा सिएम साहबले यति राम्रो गरिदिनु भयो मलाई भनेर सम्झिरहेको होला, होइन। सिक्किम सरकार त साँच्ची नै हामी पार्टी कार्यकर्ताहरूको लागि चाहिँ चिन्तित नै रहेछ, हामीले जब अपर्च्युनिटिज पाउने रहेछौँ, होइन। कसैको उमेर धेरै हुँदाखेरि उमेरधरि एज बारधरि बढाएर चाहिँ एसपीएससीले कन्डक्ट गरेको छ। अन्त यो सबै कुराहरू देखेर तपाईँहरू ढुक्क अथवा धन्यवादी नहुने, किनभने सम्झिनुहोस् तपाईँहरू उयो पनि गर्नुहुन्छ, अब ट्रेनिङ पनि जानुहुन्छ, अनि त्यहाँदेखि पछाडि ट्रेनिङबाट पास आउट भएर राइजिङ डेमा तपाईँहरूले परेड पनि खेल्नुहुन्छ होला। अन्त त्यहाँदेखि ती सबै कुराहरू भइसकेर तपाईँहरूको पोस्टिङ पनि हुन्छ होला। अनि पोस्टिङ भइसकेर चाहिँ बादमा कोर्टबाट जब तपाईँहरूलाई रिलिभ गरिन्छ तपाईँहरूको ड्युटीबाट, तपाईँहरू क्वालिफाइड व्यक्तिहरू होइन रहेछ अथवा यो तपाईँहरू क्वालिफाइड हो कि होइन भन्ने सेकेन्डरी कुरा हो। यो अहिले तपाईँहरूले बुझ्न जरुरी पनि छ। किन भन्दाखेरि यो हामीले अब बारम्बार आवाज उठाउँदै गर्दाखेरि यही कुरा त भन्दैछौँ, मुख्यमन्त्रीको भात पकाउने अथवा मुख्यमन्त्रीको श्रीमतीको ड्राइभरले चाहिँ कसरी कहिले प्रिपेयर गर्यो भन्ने कुराहरू हामीले उठाएका हौँ। त्यसमा तपाईँहरू पर्नु भएन। किन भन्दाखेरि तपाईँहरू के अरे कतिको सक्षम छ असक्षम छ भन्ने कुरा त एसपीएससीले जसो तसो डिक्लेयर गरिदियो नि त। तर त्यो डिक्लेरेसन पछाडि पनि समस्या कहाँ हुन्छ भन्दाखेरि तपाईँको जुन चाहिँ प्रोसेस छ, रिक्रुटमेन्ट प्रोसेस छ, एसपीएससीको एउटा म्यानुअल छ, त्यो म्यानुअलको आधारमा उहाँहरूले रिक्रुट गर्ने हो, होइन? त्यो एसपीएससीको आफ्नै नियमावली छ, त्यो नियमावलीको आधारमा चाहिँ के अरे तपाईँहरूको रिक्रुटमेन्ट हुनुपर्ने हो। त्यो नियमावली नै गलत छ। जसरी आज ती 39 मध्ये एकजना व्यक्ति त एक्स सर्भिसम्यान कोटाबाट जान चाहनु भएको थिएछ, उहाँको भएन रहेछ। उहाँले एक्स सर्भिसम्यानको आइडी कार्ड पनि दिन सक्नु भएन, उताबाट जबबाट रिलिभ भएको कुनै कागज पनि दिन सक्नु भएन। अनि त्यसको मतलब के हो भन्दाखेरि यो सबै कुरा चाहिँ प्रोसिज्युरल ल्याप्सेसहरू हो नि त। अब प्रोसिज्योरमा गएर कुरा हुन्छ। तपाईँको जुन चाहिँ अपोइन्टमेन्ट गर्ने तौर तरिका छ, त्यो तौर तरिकामा चाहिँ समस्या भएको, धाँधली भएको चाहिँ हामीले जानकारी कोर्टलाई दिनेवाला छौँ। अहिले जुन चाहिँ यो प्रोसेस छ, त्यो तपाईँहरूको प्रोसेस कम्प्लिट नभइन्जेलसम्म कोर्टले पनि यो कुराहरू एन्टरटेन नगर्दो रहेछ। तर हामीले बकायदा जहाँ जहाँ हामीले कागजपत्र चढाउनु पर्ने छ, जहाँ जहाँ हामीले इन्फर्मेसन दिनुपर्ने छ, त्यहाँ दिएका छौँ। अनि हरेक एसपाइरेन्ट्सहरू जसले पनि यो सब इन्सपेक्टरको पोस्टको लागि तपाईँहरूले तयारी गर्नुभयो, तपाईँले मेहनत गर्नुभयो, तपाईँ इक्जाम बस्नुभयो, तपाईँ फिजिकल टेस्टको लागि जानुभयो, तपाईँ हरेक त्यो एसपाइरेन्ट्सहरू तपाईँहरूको साथमा सिटिजन एक्सन पार्टी छ। अनि सिटिजन एक्सन पार्टीले यो मुद्दा बिर्सेको पनि छैन, यो मुद्दाबाट पन्सिएको पनि छैन। अनि सिटिजन एक्सन पार्टी यो मुद्दालाई लिएर तपाईँहरूको हितमा हामी कानुनको दरवाजा ढकढकाउँदैछौँ चाँडै। अहिले हामी जति पनि यो के अरे डकुमेन्ट्सहरू, जति पनि तपाईँको प्रिलिमिनरी के अरे प्रिपरेसन्स जे जे पनि गर्नुपर्ने हुन्छ, हामी त्यसमा लागि परेका छौँ। यहाँनिर तपाईँहरूको अब एप्लिकेन्ट्सहरूको, एसपाइरेन्ट्सहरूको न्याय मात्र नभएर आम सिक्किमे जनताले पनि एउटा दक्ष सब इन्सपेक्टर त पाउनु पर्यो, पुलिस अफिसर त एकदमै काबिल व्यक्तिहरू पाउनु पर्यो, अनि यस्तो व्यक्तिहरू पाउनु पर्यो जो चाहिँ प्रोसिज्योरमा कहीँ ल्याप्सेस नभइकन, तपाईँको सेलेक्सन प्रोसेसमा कहीँ पनि धाँधली नभइकन चाहिँ उहाँहरू त्यहाँ पुगेको हुनु पर्यो। त्यही कारण सिक्किम सरकारलाई त अब धेर थोर सबै कुरा थाहा छ। अब यो के अरे यसलाई छ्यापछुप बन्द गरौँ, यसलाई यत्तिकै छोडौँ भने उहाँहरूको इगोमा लाग्ने भयो होला। तर उहाँहरूले आफ्नो इगोलाई चाहिँ, इगोको तिर्सना मेट्नको लागि तपाईँहरू 38 जना जति पनि क्यान्डिडेट्सहरू हुनुहुन्छ, सेलेक्टेड क्यान्डिडेट्सहरू हुनुहुन्छ, तपाईँहरूको भाग्य र भविष्यसँग चाहिँ खेलवाड हुँदैछ। अब तपाईँहरूको मैले त्यो जिटिएकै टिचर्सहरूको इक्जाम्पल दिएँ, अनि त्यसरी 313 जना व्यक्तिहरू त बक्स भएन, 38 जना किन कसरी चाहिँ तपाईँको छुट्टिन्छ, होइन? अब कोर्टको, अब कानुनको नजरमा सबै कुरा बराबर छ। अनि सिक्किम सरकारले, स्पेसली मुख्यमन्त्री साहबले चाहिँ जहिले पनि कानुन बङ्ग्याउने कुराहरू गर्नुहुन्छ। हुन त उहाँले मुखले बङ्ग्याउने कुरा गरे पनि हातले चाहिँ धेरैवटा कानुनहरू भाँचेर, आम सिक्किमे जनताको अधिकार भाँचेर उहाँले काम गरिरहनु भएको छ। अनि यो अब बङ्ग्याउँदाखेरि त कति साह्रो हुन्थ्यो भन्दाखेरि अब भाँचिसक्दाखेरि चाहिँ यो चिज त टिक्नेवाला नै छैन नि। तर अब यो टिक्दा नटिक्दा त्यो अलगै विषय हुन्छ होला, तर यहाँनिर चाहिँ तपाईँहरूको भविष्यसित खेलवाड हुँदैछ। अब खास डिप्रेसनमा त अब ती व्यक्तिहरू पो जान्छन् त, जसले चाहिँ सम्झिनुहोस् 6 महिना सर्भिस गरेर, होइन, 1 वर्ष सर्भिस गरेर, 2 वर्ष सर्भिस गरेर, 3 वर्ष सर्भिस गरेर, किनभने मान्छे जबमा लाग्नु भनेको चाहिँ खालि के अरे बिहान बेलुका पुलिस थाना धाउनु मात्रै होइन होला नि त। त्यहाँदेखि त उहाँले स्यालेरीको अकर्डिङली प्लान्सहरू गर्नुहुन्छ होला। कसैले घर बनाउने सोच्नुहुन्छ लोन लिएर, कसैले गाडी किन्ने सोच्नुहुन्छ, कसैले बा आमाको ट्रिटमेन्ट गर्ने सोच्नुहुन्छ होला, कसैले बिहा गर्ने सोच्नुहुन्छ होला। त्यस्तो तमाम तमाम चिजबिजहरूको लागि एसपाइरेन्ट्सहरू, अब सेलेक्टेड क्यान्डिडेट्सहरू पनि त प्रिपेयर हुन्छन्। अनि गल्ती भयो भने गल्ती भयो भन्नुपर्छ सिक्किम सरकारले पनि। यसरी उहाँहरूलाई त्यो फेक अस्योरेन्स दिएर जे हुन्छ हुन्छ भन्ने पाराले अगाडि बढेर हुँदैन। सिक्किम सरकार पनि यस मामलामा तपाईहरू पनि संवेदनशील हुन जरुरी छ। उहाँहरूको भलै दोष होला, थाहा हुँदाहुँदै उहाँहरूले त्यसरी के अरे अब अनड्यु इन्फ्लुएन्स लिएर है, अब के अरे सरकारको फेभर लिएर ओएसडी को छोरा, चेयरम्यानको छोरा, एडभाइजरको छोरी अथवा के अरे एसकेएमलाई पैसा सघाउने मान्छेको छोरी भनेर, भाइचुङ भोटियाको पुत्ला जलाउनेको छोरी भनेर तपाईहरूले पाउनुभयो होला, पाए जस्तो तपाईहरूलाई त्यो अनुभूति भइराखेको होला। तर यो सबै कुराहरू जब फर्केर आउँछ त्यस बेलाखेरि सबैभन्दा धेरै दुःख तपाईहरूले पाउने हो। अब अहिले तपाईहरू एम्प्लोइमेन्टबाट टाढा जानुहोस्, यो एम्प्लोइमेन्ट नलिनुहोस् भनेर हामीलाई भन्न पनि छैन, त्यो तपाईहरूको विवेकमाथि हामी छोड्दैछौँ। सिटिजन एक्सन पार्टीले आफ्नो गर्नुपर्ने कर्तव्य भने अवश्य नै गर्नेछ। किन भन्दाखेरि अब त्यो पार्टीगतकै हिसाबले हेर्नु हो भने पनि सारा सिक्किमभरि चाहिँ खालि 38 जना अथवा 39 जना व्यक्तिहरू मात्रै चाहिँ के अरे एसकेएम पार्टीका समर्थकहरू त होइनन्। त्यहाँनिर एप्लिकेन्ट्सहरू 350 जना भन्दा बढी जसले एक्जाम बस्नुभयो, त्यहाँनिर तपाईहरू पनि त के अरे एसकेएम पार्टीका समर्थकहरू हुनुहुन्छ होला। त्यहाँ पनि त एसकेएम पार्टीलाई माया गर्ने, पीएस गोलेलाई भगवान मान्ने, पीएस गोलेलाई नेल्सन मण्डेला मान्ने व्यक्तिहरू छन् होला। तर नेल्सन मण्डेला चाहिँ होइन, प्रेमसिंह चण्डेला जस्तो चाहिँ उहाँको व्यवहार भएको छ। अनि तपाईहरूलाई तपाईहरूको विवेकमाथि हामी छोड्दैछौँ। अब नलिनु, नगर्नु, तपाईहरूले एम्प्लोइमेन्ट नलिनु भनेर म भन्दिनँ अहिले, तर तपाईहरू आफैले पनि बुझ्नुहोस् जुन हिसाबको धाँधली हुँदैछ त्यो धाँधली त यस्तो धाँधली कति गरेर कति गरेर उहाँ सरकारमा पुग्नु भएको हो। सरकारमा पुगेको दिनदेखि उता उहाँहरूले ढाँट्नु, छल्नु, आम मान्छेलाई भिक्टमाइज गर्नु, यस्तै कामहरू मात्रै गरेर यहाँसम्म आइपुग्नु भएको छ। त्यही भएर अझै एउटा थप उहाँहरूले फेलियर भेट्दाखेरि उहाँहरूलाई केही जस्तो पनि लाग्दैन। तर तपाईहरूको जिन्दगीको सवाल छ, तपाईहरूको आफन्त, छरछिमेक होइन, तपाईहरूको पनि त के अरे इष्टमित्रहरू होला। अनि त्यहाँनिर तपाईहरूले कसरी फेस गर्नुहुन्छ होला भनेर मलाई अहिले सुर्ता लागिरहेको छ। अब अचम्मकै सरकार हो यो। अब तपाईहरूमाथि जुन किसिमको अन्याय भएको छ, स्पेसली अब जो जो जसले पाएन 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 उहाँहरूले अब फेरि आउँदो भेकेन्सिजमा ट्राई गर्नुहुन्छ होला, होइन रहेछ भने बिजनेस गर्नुहुन्छ होला, होइन भने युपिएससीमा जानुहुन्छ होला। किनभने धेरैजना त तपाईँको युपिएससीको मेन्स प्रिलिम्स दुइटै क्लियर गरेर के अरे पनि यहाँनिर आउनु भएको थियो। उहाँहरू त जहाँ पनि जानु सक्नुहुन्छ। उहाँहरू त हिजो पनि जमिनमै हुनुहुन्थ्यो, आज पनि जमिनमै हुनुहुन्छ। अन्यायकै के अरे फलस्वरूप किन नहोस्, तर उहाँहरू जमिनमा हुनुहुन्छ। तर अब उठ्दै गरेको समाजमा मान सम्मान बढ्दै गरेको, आफूभन्दा 10 वर्ष 20 वर्ष कमसेकम 30 वर्ष ठुलो के अरे पुलिसको तर सानो अधिकारीहरूले एउटा तारा भएको, तीनटा फिता भएको, दुईटा फिता भएको, एउटा फिता भएको, फितै नभएको व्यक्तिहरूले पनि त तपाईहरूलाई सलाम ठोकेर साहब भनेर तमाम चिजहरू गर्छन्। अन्तिममा गएर तर तपाईहरू निष्कासित हुँदै गर्दाखेरि कोर्ट अर्डरद्वारा चाहिँ तपाईहरू चाहिँ यो जबको लागि के अरे तपाईहरू निस्किनुपर्छ, यो जबमा बस्न पाउँदैन भनेर भन्दै गर्दाखेरि तपाईहरूमाथि के बित्छ होला? अनि सिक्किम सरकारले तपाईहरूले माया गरेको पार्टी एसकेएम पार्टीले, तपाईहरूले माया गरेको भगवान ठानेको नेता प्रेमसिंह तामाङले तपाईहरूलाई केही पनि त्यति बेला गुहार गर्न सक्नुहुने छैन। अनि मलाई त्यही कुरा घरि न घरि खट्किन्छ। अब बनायो कसले भन्दा सिक्किमे जनताले, लुट्दैछ कसलाई? सिक्किमे जनतालाई। प्रेमसिंह तामाङको आँट, एसकेएम पार्टीको हरेक कार्यकर्ता नेता नेत्रीको आँट हेर्नुहोस्। अब बनायो सिक्किमे जनताले, बनाए त्यही गरिबहरूले, अनि अहिले ठग्दैछ त्यही गरिबहरूलाई। अब के अरे ओएसडी को छोरा, के अरे एडभाइजरको छोरा भनेको त अहिले नै उहाँहरू त के अरे लै लै थैथैमा हो नि त, रुपियाँ पैसाको कमी छैन, मान सम्मानको कमी छैन, त्यस्तो केही पनि छैन। तर ठग्दैछ कसलाई? आम सिक्किमे जनतालाई। अब तपाईँको भिक्टमाइज हुन्छ, जहिले पनि जब टर्मिनेसन हुन्छ, जबमा टर्मिनेट हुने खालके त्यो फ्यातुलो जबमा को लागेको छ भन्दाखेरि त गरिब व्यक्ति लागेको छ नि त। नत्र भने अरूले त यो 9,000 मलाई कम्ती हुन्छ, यो 14,000 मलाई कम्ती हुन्छ, यो 18,000 मलाई कम्ती हुन्छ, म अन्य जब गर्छु भनेर सम्झिन्छ। तर छ छैन, यसमै म बस्नै पर्छ, मैले यो बाहेक मेरोमा उपाय छैन भन्ने स्थितिमा पहिला त हामीले सिक्किमलाई त्यहाँ पुर्यायौँ।
सिक्किम त्यो स्थितिमा पुग्यो कि अहिले भुरकुट जम्मैजना व्यक्तिहरू चाहिँ निस्केर जे जब पाए त्यही गर्नुपर्ने स्थितिमा पुर्यायौँ। त्यसको बादमा हामीले चुनेको, गरिब व्यक्तिहरूले चुनेको, धनी व्यक्तिहरूले चुनेको, सिक्किमलाई माया गर्ने पढेको व्यक्तिहरूले, नपढेको व्यक्तिहरूले, भविष्य जान्ने बुझ्ने अथवा भविष्य क्यालकुलेट गर्न नसक्ने हरेक व्यक्तिले रोजेर बनाएको त्यो सरकारले सबैभन्दा तल्लो तहको व्यक्तिहरूलाई चाहिँ अन्याय गरिरहेको छ। टर्मिनेट हुँदाखेरि उसले हाइगुहार पनि गर्न पाउँदैन। म किन टर्मिनेट भयो भनेर सोध्ने पनि उसकोमा आँट पनि हुँदैन। म किन सेलेक्ट भइनँ भनेर सोध्ने उसकोमा आँट पनि हुँदैन। अनि एकैचोटि बङ्की बङ बङ्की बङ के अरे यो ठुलो ठुलो पोस्टमा, ठुलो ठुलो के अरे ओहदामा के अरे जति पनि कर्मचारीहरू हालिराखेको छ, हालिराखेको छ। त्यस्तो त धेरैवटा कर्मचारीहरू छ तपाईँको। अब सिक्किमको अलमोस्ट सबै डिपार्टमेन्टहरूमा यस किसिमको धाँधलीहरू भएको छ। त्यो समयमा खोलिनेछ। सिटिजन एक्सन पार्टी सरकारमा पुगेपछि अथवा सिटिजन एक्सन पार्टी अहिले नै पनि हामीले चाहिँ उहाँ कसैको जब किन खाइदिनु भनेर सोचेर बस्नु हामीले अलिकति पाउँदैनौँ। त्यो हामीलाई हाम्रो धर्मले दिँदैन। एउटा राजनैतिक पार्टी भएर आइसकेपछि हामीले न्याय सुनिश्चित गर्छौँ भनेका छौँ भने त्यो न्याय सुनिश्चित गराउनका लागि हामी सदनमा पुगे पनि नपुगे पनि हामीले कदम चाल्नै पर्ने हुनेछ। यो हाम्रो जवाफदेहिता हो आम जनतालाई। प्रत्येक सिक्किमको नागरिकलाई हामीले जवाफदेहिता जुन चाहिँ निर्वाह गरिराखेका हुन्छौँ, त्यही अन्तर्गत पनि हामी कोर्ट जानु जरुरी हुन्छ। अनि हाम्रो तयारीहरू लगातार रूपमा जारी छ अनि हाम्रो डकुमेन्टेसन्सहरू पनि जारी छ। त्यही कारणले गर्दाखेरि हामी सम्पूर्ण एस्पाइरेन्ट्सहरूलाई पनि यही आश्वासन दिन चाहन्छौँ। सिटिजन एक्सन पार्टीले यो सब इन्सपेक्टरको रिक्रुटमेन्ट प्रोसेस छ, यसमाथि कानुनको दैलो ढकढकाउनेछ अनि कानुनबाट न्याय सुनिश्चित नभइन्जेलसम्म हामी हाम्रो लडाइँ लड्नेछौँ। यो सिटिजन एक्सन पार्टीको तर्फबाट हरेक युवा युवतीहरूलाई, हरेक ती व्यक्तिहरू जो अहिले स्कुलमा छन्, हरेक ती व्यक्तिहरू जो अहिले कलेजेसमा हुनुहुन्छ, हरेक व्यक्ति जो अहिले सायद तपाईँको प्री प्राइमेरी लेभल्समा हुनुहुन्छ, जेएचएसहरूमा पढिरहनु भएको छ, हामी हरेक ती व्यक्तिहरूको लागि आफ्नो लडाइँ लडिरहेका छौँ। हाम्रो लडाइँ तपाईँहरूको लागि हो। अनि यो लडाइँ लड्ने क्रममा हामी यहाँ यो पर्टिकुलर मुद्दामा विजयी भएर छोड्नेछौँ। अनि त्यही चाहिँ हामी आम नागरिकलाई उपहारको रूपमा दिन चाहन्छौँ, किनभने आम सिक्किमे जनताले बोल्न सकेको छैन, बोल्न जानेको छैन, बोल्ने आँट बटुल्न सकेको छैन। अनि यदि त्यो आँट बटुलेको छैन भने सबैभन्दा पहिला हामीले कुनै एउटा पोलिटिकल पार्टीले होइन भने प्रेसर ग्रुप्सहरूले होइन भने एनजिओजहरूले, जो कसैले पनि हुन्छ जसले आँट गर्न सक्छ, त्यो समूह अगाडि आएर यो बिर्को खोलिदिनुपर्छ। अनि यो बिर्को खोलिदिने क्रममा हामी लागि परेका छौँ। हाम्रो सदनमा एकजना पनि व्यक्ति छैन, एकजना पनि विधायक छैन। त्यही भएर सडक हाम्रो विधानसभा जत्तिकै हो, कोर्ट हाम्रो लागि विधानसभा जत्तिकै हो। हामीले जनताको लागि बोल्न पर्ने त्यस्ता हरेक निकायहरूमा हामी विधानसभाभित्र छिरे जस्तै गरेर हामी बोल्नेछौँ। अनि यस विषयमा त्यही बटम लाइन यही हो कि जुन प्रकारले जिटिएको टिचर्स रिक्रुटमेन्टलाई नलिफाई गरेर कोर्टले के अरे 313 जना शिक्षक शिक्षिकाहरूलाई खारेज गरेको छ, उहाँहरूको सर्भिसलाई खारेज गरेको छ, त्यहीबाट पनि सिख लिने सिक्किम सरकारले पनि, ती तमाम सेलेक्टेड क्यान्डिडेट्सहरूले पनि यो सिख लिने अनि यो सिख लिएर त्यही हिसाबले तपाईँहरूले आफ्नो डिसिसन अगाडि बढाउने भनेर हामी यही विनम्रतापूर्वक सन्देश दिँदै म अहिलेलाई हजुरहरूबाट भने बिदा लिन चाहन्छु। सिटिजन एक्सन पार्टीले यसबारे कडाभन्दा कडा कदम चाल्नेछ अनि जबसम्म यो विषयमा न्याय सुनिश्चित हुँदैन तबसम्म सिटिजन एक्सन पार्टी निरन्तर रूपमा यो पर्टिकुलर मुद्दालाई मर्न दिने छैन भन्ने यही तपाईँहरूलाई आश्वासन दिँदै, यही बाचा गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।